हेलो एभ्रिवान, ल ब्याङ्किङको तपाईहरुलाई प्र्याक्टिकल क्वेसनमा तपाईहरुलाई स्वागत छ। प्र्याक्टिकल क्वेसन गर्छौँ हामी। अब हामीले नर्मल्ली अलि सजिलो सजिलो क्वेसनहरू, सानो सानो क्वेसनहरू गर्छौँ यो पार्टमा र खासै धेरै इम्पोर्टेन्ट खालको छैनन् यो पार्टमा, तर पनि बुझ्न पर्छ यो, किनभने फेरि अगाडि हामीले पढाएको थियौँ बिल्स अफ कलेक्सन अफ बिल्सको, बिल्स अफ एक्सचेन्जको थोरै क्वेसनहरू म गरिदिन्छु एक दुईवटा, अनि त्यसपछि हामी अलिकति टाइम रह्यो भने अर्को एउटा सिएलआर निकाल्ने क्वेसन पनि गर्छौँ, सिएसआरको क्वेसन पनि, अनि त्यो अनुसारले हामी आज प्र्याक्टिकल क्वेसन गरौँ है त। उसो स्टार्ट गरौँ कहाँबाट त भन्दा 1 नम्बरबाट स्टार्ट गरौँ। ल यहाँनिर देखिरहनु भएको होला 1 नम्बरको क्वेसन हेरौँ एकचोटि। अब डिस्काउन्टिङ एन्ड कलेक्सन अफ बिल्सको 1 नम्बर हेरौँ। हामी यही एउटा क्वेसन गर्छौँ डिस्काउन्टिङ एन्ड कलेक्सनको। From following fact have been extracted from the records of the Adarsh Bank Limited in respect of the year ending Asar 32nd 2069. On Saun 1st 2068 bills for collection were 9 lakh. यतिमा बिल्स कलेक्सन कति गरेको थियो? 9 लाखको थियो भनेपछि ओपनिङ दियो यहाँ, opening bills collection during the 68-69 bills receive for the collection, bill receive गर्यो कतिको अमाउन्ट 54 लाख बराबरको बिल रिसिभ गर्यो। बिल्स कलेक्टेड चाहिँ कति भइसक्यो? 49 लाख कलेक्ट भइसक्यो। And bills dishonour and return were 7,50,000। Required prepare bills for collection assets account and bills for collection liability account भनेर सकिहाल्यो। एसेट्स र ल्याबिलिटी एकाउन्ट बनाउने सेम यता र उता त भयो। ल भनेपछि चाहिँ हामीले गर्ने 1 नम्बर पहिलो क्वेसनमा 1 नम्बर क्वेसन हामीले गर्ने। ल यसमा के गर्नु पर्यो त? Bills for collection assets account बनाउनु पर्यो। मैले टी फर्मेट ताने, तपाईँहरूले फुल फ्लेज फर्मेट तान्नु होला। ल हाम्रो ओपनिङ कति थियो त? ओपनिङ दिएकै थियो। ब्यालेन्स बिडी कति दिएको थियो? 9 लाख दिएकै थियो। अनि हाम्रो कति कलेक्सन गर्यो? 49 लाखको कलेक्सन गरेकै छ हो। अनि बिल्स चाहिँ कति रिसिभ भयो? बिल्स रिसिभ भयो फर कलेक्सन कतिको रिसिभ भयो त? 54 लाखको बिल्स आयो यो चाहिँ। अनि हाम्रो डिसअनर भएको छ, डिसअनर भएको छ 7,50,000। ल सकितको बाई ब्यालेन्स सिडी कति रह्यो त यो? जोड्ने अनि फेरि लेख्ने। ल कति आयो? 54 लाख, 9 लाख, 60 लाख, 49 7 भनेपछि 6,50,000। सकितको 63 लाख आयो टोटल 63 लाख। ल अब यसै गरी bills for collection liability account पनि बनाउनु भने यो त झन् सजिलो भइहाल्यो, त्यो यताको उता उताको यता। ल ल्याबिलिटीमा बाई ब्यालेन्स बिडी हामीलाई डाटै त्यही मात्रै दिएको छ। ल 9 लाख भयो, यता टु कलेक्टेड 49 लाख भयो बाई बिल्स रिसिभ 54 लाख, अनि हेर टु डिसअनर कति 7,50,000, टोटल आयो 63 लाख, यता नि 63 लाख पुगेन, ब्यालेन्स सिडी कति त 6,50,000। सक्यो। यसको यति गर्ने है। हामीलाई के बनाउनु भनेको थियो त? बिल्स फर कलेक्सनको एसेट्स एकाउन्ट र ल्याबिलिटी एकाउन्ट बनाउनु भनेको थियो, सकिहाल्यो भनेपछि सकिगयो। अब अर्को नेक्स्ट क्वेसनमा जाउँ। यो तपाईँहरूले यहाँ देखिरहनु भएको होला, यो तलको तपाईँहरू गर्न सक्नुहुन्छ है। अब मैले गर्ने भनेको रिबेट अन बिल्स डिस्काउन्टको एउटा क्वेसन गरौँ। ल यही गरिहालौँ। 4 नम्बरमा के भनेको छ त भन्दा देखिरहनु भएको छ यहाँ। The following is an abstract from the trial balance of the Krishi Vikas Bank Limited as on 31st March 2011 हो। 2011 मा चाहिँ उसले एब्स्ट्र्याक्ट गरेर ट्रायल ब्यालेन्सको rebate on bill discount on 2010 को 2010-11 को ओपनिङ दिएको रहेछ कति त 3,41,295। डिस्काउन्ट रिसिभ गरेछ कति 8,50,780। अनि analysis of the bill discounted reveal on bill discount चाहिँ एनालाइसिस गर्दाखेरि के भन्छ त भन्दाखेरि अमाउन्ट 14 लाखमा 14 लाख अमाउन्ट रहेछ जुलाई कति 1मा, अनि हेर 43,60,000 रहेछ जुलाई 8मा, अनि हेर 28,20,000 रहेछ जुलाई 21मा, 40,60,000 जुलाई 1मा, 30 लाख रहेछ जुलाई 5मा। You are required to find out the amount of discount to be credit PL एकाउन्टमा credit गर्ने अमाउन्ट निकाल्न पर्यो फर the year ending 11को हो। Pass journal entry the rate of discount maybe 10% रहेछ रेट अफ डिस्काउन्ट भनिसकेपछि 11को निकाल्नु पर्ने छ। भनेपछि हामीलाई ओपनिङ ब्यालेन्स दिएको छ यहाँ हो। ओपनिङ ब्यालेन्स दियो कति दियो त बिल रिबेट अन बिल डिस्काउन्टको 3,41,000, त्यसमा डिस्काउन्ट रिसिभ गरेको छ 8,50,000 जोड्न पर्यो। अनि यो जोडिसकेपछि चाहिँ अब हामीलाई के चाहियो त क्लोजिङ चाहियो। अब क्लोजिङ चाहिँ निकाल्नु पर्यो हाम्रो हो। बी यहाँ दिएको छ हाम्रो यो डाटा प्रयोग गरेर क्लोजिङ निकाल्ने, अनि क्लोजिङ घटाइसकेपछि कति ट्रान्सफर गर्ने अमाउन्ट त आइहाल्छ। भनेपछि अब निकालौँ क्लोजिङ निकालौँ। क्लोजिङ कसरी निकाल्ने त? अब क्लोजिङ निकाल्नको लागि हामीले अमाउन्ट दिएकै छ, रेट दिएकै छ, भनेपछि त्यसको डिस्काउन्ट अमाउन्ट निकालिदिने, सकिदिएको। 14 लाखको 10% निकाल्ने, अनि 43,60,000को 10% निकाल्ने, अनि यसै गरी सबैको 10% 10% निकाल्ने हो। कति टाइमको लागि त टाइम दिएको छ, ड्यु डेट दिएको छ हामीलाई। ड्यु डेट कति त भन्दा जुलाई 1, 2011 भनेको छ हो। जुलाई 1 भनिसकेपछि हाम्रो कहिलेदेखि सुरु भएको त अप्रिल 1देखि, भनेपछि अप्रिल 1देखि भयो, अप्रिल फेरि मार्च अप्रिल मे जुन 1 भनिसकेपछि अप्रिलको 30 दिन भयो। अनि अप्रिल पछिको फेरि अर्को महिनाको कति अप्रिल जनवरी फेब्रुअरी मार्च अप्रिल मे, मेमा 31 दिन हुन्छ, 31 30 प्लस 31 भयो, अनि जुन 1को पनि 1 पनि गन्ने भयो, 1 प्लस भयो, भनेपछि जति दिन आयो 30 दुना 60 62 दिन आयो। यसको 62 दिनको 14 लाख इन्टु 10% इन्टु 62 दिन भयो। अनि त्यसै गरी अब यसमा 62 दिनमा 7 दिन जोड्ने, 62मा 7 जोड्ने, जुन 8 भएपछि 7 जोडेपछि आइहाल्छ। त्यसै गरी त्यसको डिस्काउन्ट निकाल्ने अनि क्लोजिङ आइहाल्छ। अनि हामीलाई के गर्नु भनेको छ त जर्नल इन्ट्री पनि बनाउनु भनेको छ हो। यी जर्नल इन्ट्री पनि बनाउनु भन्ने छ, भनेपछि जर्नल इन्ट्री पनि बनाइदिउँ, सकिहाल्यो, सकाइदिइहालौँ। हामीले गर्ने क्वेसनको 2 नम्बरमा, ल 2 नम्बरमा जाऊँ। अब के गर्नु पर्यो त भन्दा अब ल ओपनिङ दिएकै छ हामीलाई हो, लेखौँ यसको पनि आन्सर सोलुसन। हामीलाई ओपनिङ दिएकै छ, opening balance of rebate on bill discount 3,41,295। अब यसमा एड गर्नु पर्यो डिस्काउन्ट रिसिभ एड गर्नु पर्यो कति त 8,50,780। अब यसमा लेस गर्न पर्यो closing rebate on bill discounted. अब यहाँ ल्याएर घटाउनु पर्यो, क्यालकुलेसन गरेर जति आउँछ त्यो भनेको हाम्रो कहाँ त ट्रान्सफर गर्ने, discount income transfer to PNL account, जति आउँछ त्यो ट्रान्सफर गर्ने हो। अब हामीलाई के चाहियो त यहाँ क्लोजिङ चाहियो भनेपछि हामीले क्लोजिङ निकाल्नु पर्यो। अब भनेपछि क्लोजिङ निकाल्नलाई जाऊँ, क्यालकुलेसन अफ वर्किङ नोट भन्दा हुन्छ यसलाई, working note 1 calculation of closing rebate on bill discount. Calculation गरौँ यसको। अब अमाउन्ट हामीलाई दिएकै छ, अमाउन्ट कति दिएको छ त 14 लाख, लेखिदिइहालौँ यसलाई, 14 लाख दिएको छ, 43,60,000 28,20,000, 40,60,000 अनि छ 30 लाख। रेट पनि दिएकै छ हामीलाई, रेट अफ डिस्काउन्ट कति दिएको छ त? 10%, सबैको 10%, 10%, 10%, 10%। अब यही रेट डिस्काउन्ट निकाल्ने, अब डेको क्यालकुलेसन गर्नु पर्यो, नम्बर अफ डेज निकाल्नु पर्यो। कति त? अब जुन 1मा भनेको छ हो, जुन 1मा भनिसकेपछि अप्रिलको 30 दिन भयो, मेको 31 भयो, प्लस 1 भयो, इक्वल्स टु 62 डेज आयो। अब यसै गरी 62 डेज आयो। अब अर्को कतिमा भएको छ त? अर्को हाम्रो भएको भनेको जुलाई 8मा, भनेपछि यसमा 7 दिन जोडेपछि आइहाल्यो। जुलाई 8को, जुलाई 1मा 7 दिन जोडेपछि 8 आइहाल्यो, भनेपछि यसमा 7 दिन जोडिदिउँ। तपाईँहरूले चाहिँ फुल क्यालकुलेसन लेख्नु होला। मैले त प्लस 7 गरेँ अनि 69 आयो। त्यस्तै अर्को जुलाई 1 21मा भएको छ, जो यसमा 20 कति 8मा कति थपेपछि 21 हुन्छ? 13, प्लस 13 गरिदिउँ। यसमा 13 थपेपछि आइहाल्यो 82। अब 82मा अर्को भनेको जुलाई 1मा भएको छ, जुलाई 1मा भनेपछि 10 थप्न पर्यो, 10 थप्दै गर्दा 92 डेज भयो। अब फेरि अर्कोमा यसमा जुलाई 5मा भएको छ भनेपछि 4 थप्न पर्यो, भनेपछि 4 थपेपछि कति भयो त? 96 डे भयो। अब निकालौँ रिबेट अन बिल डिस्काउन्टेड कसरी निकाल्ने त? सकिहाल्यो यो त। 14 लाख इन्टु 10% इन्टु 62 कति हुन्छ एक वर्षमा दिन? 365। ल यो कति आयो त? क्यालकुलेसन गर्ने, क्यालकुलेटर कता गयो? ल 14 लाख, 14 लाख इन्टु 10% इन्टु 62 डिभाइड 365 भनेपछि यो आयो 23,781 पोइन्टमा आउँछ, 23,780 पोइन्ट समथिङ आउँछ, 81 भयो। अब त्यसै गरी यिनीहरू पनि सबैको निकाल्नु होला, यसको पनि 10% त्यसै गरी दिन राख्ने निकाल्ने कति कति आयो त? ल मेरोमा यो आयो सबै, यो आयो 82,422, यो आयो 63,353, यो आयो 1,02,334, यो आयो 78,904। तपाईँहरूले निकाल्नु होला। अनि के क्यालकुलेसन चाहिँ मिस्टेक नै हुनसक्छ कहिलेकाहीँ। अनि यो टोटल आयो मेरो 3,50,794। ल यति आयो टोटल 3,50,794। अब त्यही लगाएर यहाँ माथि राखिदिने 3,50,794। ल यो कति आयो त? यो दुईवटा जेरो त्यो घटाउँदाखेरि ल यो आयो मेरो 8,41,281। ल यति चाहिँ 8,41,281 चाहिँ हामी बिएल एकाउन्टमा ट्रान्सफर गर्ने रहेछौँ। भनिसकेपछि सबैले गरिसक्नु भयो होला यो। अब यसमा जर्नल इन्ट्री पनि बनाउनु भनेको छ। अब हामी जाऊँ जर्नल इन्ट्रीमा, जर्नल इन्ट्री बनाइदिउँ। जर्नल इन्ट्री त के के हुने भयो त? जर्नल इन्ट्री ओपनिङ अमाउन्टको डिस्काउन्ट ट्रान्सफर गरेको लेखिदिइहालौँ। जर्नल इन्ट्री, जर्नल इन्ट्रिज ए नम्बरमा rebate on bill discount to discount income भइहाल्यो। ओपनिङको rebate on bill discounted account debit to discounted income, discount income account कति त हामीलाई ओपनिङ 3,41,295, 3,41,295, 295 है। ल 95 भइहाल्यो। बी नम्बरमा जाऊँ, being opening rebate on bill discounted transfer भन्दा भइहाल्यो। अनि अर्को के हुने भयो त? अब हाम्रो क्लोजिङ कति आयो? क्लोजिङ आयो, त्यसलाई पनि discount income account debit to rebate on bill discounted कति आयो त हाम्रो? 3,50,794 आयो, 3,50,794। अब ट्रान्सफर गरिदिउँ पिएल एकाउन्टमा। Discount income account debit to PNL account. कति ट्रान्सफर गर्नु पर्यो त? अघि हामीले निकालिसकेका छौँ, 8,41,281, 8,41,281। सकिँदैको यति यो जर्नल इन्ट्री पनि बनाएर भनिसकेपछि हामीले यसमा पनि के गर्यौँ त? रिबेट एन्ड बिल डिस्काउन्टेडको क्वेसन पनि सकाइहाल्यौँ, कति कति रहेछ निकाल्यौँ, अनि त्यसपछि जर्नल इन्ट्री सकायौँ। अब जाऊँ अर्को क्वेसनमा। अब जाऊँ एक्सेप्टेन्स इन्डोरेन्सको क्वेसन गरौँ अर्को एउटा। अब यो 15 नम्बर क्वेसन देखिरहनु भयो होला, यो 15 नम्बर क्वेसनलाई हेरौँ। अब हेरिहालौँ। From the following details prepare the acceptance endorsement and obligation account. Account बनाउनु पर्यो would as appear in the general ledger, general लेजरको जसरी। On Saun 1st 1998 acceptance not yet satisfied stood at 22,23,000। हो, 22,23,000 चाहिँ हामीलाई दियो। के दियो त भनेपछि यसको पक्कै ओपनिङ दियो भनेपछि, किनभने साउन असारमा त इन्ड हुन्छ, साउन 1 को तिर्छ, ओपनिङ दियो जस्तो छ। अनि out of which 20 lakh were subsequently paid off by the client. क्लाइन्टलाई यति 20 लाख चाहिँ तिर्यो रे भनेपछि 23 लाखबाट 20 लाख तिरिसक्यो क्लाइन्टलाई, अनि बाँकी रहेको के गर्यो त? And bank had to honour the rest. अनि यो बाँकी रहेको चाहिँ अनर बाई ब्याङ्कलाई अनर गर्यो रे भनेपछि सकिहाल्यो त्यो नि। A security of the acceptance register revealed the following. के के छ अरे त भन्दा एक्सेप्टेन्स र ग्यारेन्टी भएको यति यति छ अरे, एले A client A B C D F छ, यति भयो। ब्याङ्कले अनर गर्यो कति 10 कतिमा 10/6/1998मा। अनि पार्टीलाई पे अफ गर्यो 30/30/9/1998मा। अनि party fail to pay the pay and bank had to honour on, कहिले अनर गर्यो त 30/11/1998मा। अरू त नन सेटिस्फाइड लास्ट इन्डिङसम्म पनि अरू बाँकी त सेटिस्फाइड नै भएको छैनन्। भनिसकेपछि अब जुन जुन चाहिँ अनर भयो, जुन जुन चाहिँ पे गर्यो, जुन जुन चाहिँ ट्रान्जेक्सन भयो, जुन जुन त्यसलाई चाहिँ हामी रेकर्ड गर्नु पऱ्यो। कसरी रेकर्ड गर्ने त भन्दा एक्सेप्टेन्स अकाउन्ट बनाऊँ। हामीले दुईवटा क्वेसन गरिसक्यौँ, यो तेस्रो क्वेसन हो। भनेपछि 3 नम्बर लेखौँ हामी। 3 नम्बरमा सोलुसन। ल 3 नम्बरको सोलुसन हेरौँ। अब के छ त यसमा गर्नुपर्ने भने एकाउन्ट बनाउनु पर्ने छ, बनाइदिइहालौँ। Acceptance, endorsement and obligation account, general ledger. ल यो एकाउन्ट बनाइदिउँ। मैले चाहिँ टी फर्मबाट ताने, तपाईँहरूले फुल फ्लेजमा तान्नु होला। ल अब यसलाई हेरौँ त, यसमा हामीलाई के त ओपनिङ ब्यालेन्स दिएकै थियो भनेपछि ओपनिङ ब्यालेन्स राखिदिउँ बाई ब्यालेन्स बिडी। कति दिएको थियो? 22,30,000। अब यो क्लाइन्टलाई पे गरेको थियो भनेपछि पे गरिदिइहालौँ कस्टमरलाई, पेड बाई कस्टमर लेखिदिउँ। कति पे गरेको थियो? 20 लाख। अनि बाँकी रहेको के गरेको थियो त? ब्याङ्कलाई अनर गरेको थियो, अनर्ड बाई ब्याङ्क कति त? 2,30,000 बाँकी रह्यो 22 लाखबाट, 2,30,000 सकिगयो। अब अरू एक्सेप्टेन्सहरू के के दिएको थियो हामीलाई क्वेसनमा भनेपछि बाई एक्सेप्टेन्स, एक्सेप्टेन्सहरू के के थिए त हाम्रो, हामीलाई क्वेसनमै दिएको छ सबै। के दिएको छ त एक्सेप्टेन्सहरू भनेर? क्लाइन्टमा एबिसिडिएफ भनेर यही अमाउन्टलाई लगेर राखिदिने एक्सेप्टेन्स भनेर। अनि के के ट्रान्जेक्सन भयो त्यसलाई डेबिट साइडमा राखिदिने, भएको जतिलाई, नभएकोलाई नराख्ने। एक्सेप्टेन्स चाहिँ के गर्यो? एले बीले, एले कति गर्यो? 10 लाख, बीले कति गर्यो? 12 लाख, सीले कति गर्यो? 5 लाख। डीले कति गर्यो? 8 लाख। ईले 5 लाख र एफले गर्यो 2,70,000। ल सकिगयो। अब के के ट्रान्जेक्सन भयो त डेटमा त्यही अनुसारले गर्ने। अब सुरुमा के भयो त? ब्याङ्कले अनर गर्यो कतिमा? ब्याङ्क अनर अन 10/6/1998 भनिसकेपछि यतिमै अनर गरेर लेखिदिने, यतिमै ट्रान्जेक्सन लेखिदिने, टु अनर बाई ब्याङ्क भनेर लेखिदिने यही डेट राखेर। अनि अर्को पार्टी पे अफ अन 30/9/1998, अहिले टु पेड बाई कसले? बीले पे गरेको भनेपछि बीले पे गर्यो भनेर यही डेटमा लेखिदिने। अनि हेर अर्को को कहिले गर्यो त? 30/11/1998मा गर्यो। Party fail to pay and bank had to honour on, ब्याङ्कले फेरि अनर गर्यो भने चाहिँ यसले पे गर्न सकेन, ब्याङ्कले अनर गर्यो भने चाहिँ टु अनर बाई ब्याङ्क भन्ने। अनि हेर 5 लाख राखिदिने हो। अब यिनीहरूको त यो त यिनीहरूले सेटिस्फाई नै भएन भनेपछि केही पनि भएन, बाँकी रहेको त 19मा क्लोजिङ भइहाल्यो भनेपछि त्यही अनुसारले राखिदिउँ। कहिले त? सुरुमा 10/6/98मा टु अनर बाई ब्याङ्क कति? 10 लाख। अनि हेर अर्को 30/9/98मा टु पे गर्यो बीले 12 लाख। अनि अर्को कहिले त? 30/11/98मा फेरि अनर गर्यो ब्याङ्कले, अनर बाई ब्याङ्क कति त? 5 लाख। ल सकिदिएको। बाँकी रहेको त हाम्रो क्लोजिङ भयो, अरू त हाम्रो त्यो सेटिस्फाई नै गरे छैन। कति बाँकी रह्यो त कहिले भन्दा यहाँ 31/3/99मा टु ब्यालेन्स सिडी कति छ त हाम्रो? 5 8 5 13 15, 15,70,000। ल भनेपछि यो जोडिदिउँ, यो जोडेपछि कति आउँछ त? ल मेरो आयो यो 65 लाख, यो त नै आउनु पऱ्यो 65 लाख। ल सकिदिएको। हामीले बनाउनु भनेको के थियो त? Acceptance endorsement and obligation account बनाउनु भनेको थियो, हामीले बनाइसकिहाल्यौँ। ल केही समस्या छैन, यस्तो यसमा त यो त ल्याएर राख्ने मात्रै हो है, केही समस्या छैन। अब हामीसँग एकछिन टाइम छ भनेपछि अझै एउटा क्वेसन गरौँ, अर्को क्वेसन। ल मैले ठ्याक्कै अघिल्लो पार्टमा के भनेको थिएँ त? एउटा एसएलआरको कन्सेप्ट भनेको थिएँ, कसरी नै क्यालकुलेसन गरिन्छ भनेर हो। स्ट्याटुटरी लिक्विडिटी रेसियो कसरी क्यालकुलेट गर्ने भनेर भनेको थिएँ। भनेपछि त्यही प्रोभिजनको केसमा एउटा क्वेसन गरौँ। अब बिल्स अफ एक्सचेन्जको चाहिँ नर्मल्ली मैले गराउने क्वेसन यति नै हो है। अब हामीले गर्ने क्वेसन भनेको लोन लस प्रोभिजन रिलेटेड अनि हेर रिस्क रिलेटेड मात्रै हुन्छ। अब इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ अब आउँदैछन्, यी चाहिँ नर्मल्ली त्यत्तिकै यसो बुझ्नको लागि गरेको मात्रै हो है। भनिसकेपछि यसमा खासै इम्पोर्टेन्ट त केही छैन, यो अगाडि नै पढिसकेको हुनुपर्छ तपाईँले, त्यही पनि यो बिल्स अफ एक्सचेन्जहरूको अघिल्लो क्लासहरूमै जुन जुन पढ्दै हुनुहुन्छ। ल त्यो हुँदै गर्दाखेरि अब हामी जाउँ प्रोभिजन रिलेटेडको क्वेसन। प्रोभिजन रिलेटेडको क्वेसन के हेरौँ त भने यो 23 नम्बरको क्वेसनलाई हेरौँ। ल प्रोभिजन रिलेटेडको यसो पढिदिइहालौँ है त। Following balance are abstracted from the record of SBI bank limited. SBI bank लिमिटेडको चाहिँ रेकर्ड दिएको छ अरे तल, कहिलेको त भन्दा 68 असोज इन्डको। From the below information compute the statutory liquidity ratio. Liquidity ratio पत्ता लगाउनु पर्यो हो। यो कसरी पत्ता लगाउने भनेर मैले भनेको थिएँ। And excess or shortfall amount maintain by the bank for the month end 68 Asoj end भनिसकेपछि अब हामीले पत्ता लगाउनु पर्यो स्ट्याटुटरी लिक्विडिटी रेसियो। यो कसरी पत्ता लगाउने भनेको थिएँ मैले अगाडि, मैले भनेको थिएँ, कसरी भनेको थिएँ? ल यो हेरिदिइहालौँ फेरि, मैले अगाडि पनि भनेको थिएँ। जस्तै एसएलआर निकाल्दै गर्दाखेरि त्यही क्यालकुलेसन गर्नु पर्यो। अगाडि के गर्नु पर्यो त? यसमा इन्क्लुड के के हुन्छ? क्यास ब्यालेन्स हेर्नु पर्यो, गभर्मेन्ट सेक्युरिटिज अथवा बोन्डहरू छन् छैनन् हेर्नु पर्यो, एनआरबीको चाहिँ होइन अरू नै। अनि ब्यालेन्स विथ एनआरबी भनेको सिआरआर मेन्टेन गर्न राखेको पैसा जुन थियो हो त्यो पैसा हेर्न पर्यो।
अनि हेर अर्को भनेको कुनै पनि बी र सी क्लासको ब्याङ्कको केसमा छ भने ए क्लासमा डिपोजिट गरेको सिआरआरको लागि हेर्न पऱ्यो। यो भनेको के हो त? लिक्विड एसेट्स भनेकै यही भयो। भनिसकेपछि अब यसमा पनि ठ्याक्कै त्यसै गरी क्यालकुलेट गर्न पऱ्यो हो। ल क्यालकुलेट गरौँ अब। ल अब क्यालकुलेट गरौँ। क्यालकुलेट गर्नुभन्दा अगाडि के के छ त हेरौँ यहाँ एकचोटि। क्यास ब्यालेन्स हामीलाई दिएकै छ हो। क्यास ब्यालेन्स कति दिएको छ? 348 दिएकै रह हामीलाई। यो कुन ब्याङ्क हो त? एसबिआई ब्याङ्क लिमिटेड भनेको छ। ए क्लास ब्याङ्कको भनेपछि बी क्लासको हामीसँग हुँदैन। एनआरबी राखेको सिआरआर एनआरबीसँग राखेको कति छ त? 2460, यो नि दिएकै छ। अनि हेर अरू के दियो त? ब्यालेन्स विथ अदर ब्याङ्क, यो हामीलाई खासै यो लागेन अहिले यसमा। अनि अर्को हामीलाई के चाहिएको त? गभर्मेन्ट सेक्युरिटिजहरू हो। ल गभर्मेन्ट सेक्युरिटिजहरू यहाँ दिएकै छ। भनिसकेपछि अरू त नेपाल राष्ट्र ब्याङ्कको बोन्ड राख्न मिल्छ? मिल्दैन यसमा। ल भनिसकेपछि हामीलाई चाहिएको त यो स्ट्याटुटरी लिक्विडिटी रेसियो निकाल्न त्यही नै हो। भनेपछि पहिले निकालौँ स्ट्याटुटरी लिक्विडिटी रेसियो हो। अनि त्यो पछि एक्सिस अफ सर्ट निकाल्नु अर्को निकाल्नै बाँकी छ है। पहिले यो निकालिहालौँ अनि त्यसपछि फेरि अरू बात गर्ने हे। भनेपछि 3 नम्बर 4 नम्बर क्वेसनमा जाऊँ। अब हाम्रो 4 नम्बर क्वेसनमा सोलुसन के निकाल्नु पर्यो त? लिक्विड एसेट्स निकालौँ। लिक्विड एसेट्स भनेकै एसएलआर। ल के के चाहिन्छ त यसमा? अमाउन्ट क्यास ब्यालेन्स भयो। क्यास ब्यालेन्स हामीलाई 348 दिएकै छ। यसमा अर्को balance with NRB for CRR 2460 दिएकै छ। अर्को गभर्मेन्ट सेक्युरिटिज, जे जे भनेको छ त्यति मात्रै गर्ने है, धेरै गर्न थाल्यो भने आफै बिग्रिन्छ मात्रै। जे जे चाहिने हो हामीलाई त्यही त्यही राख्ने हो। अब आयो नेट टोटल लिक्विड एसेट्स 554 5463 हामीलाई यो आइहाल्यो। ल अब यो भनेको के हो त? यो भनेको हामीले एसएलआरको लागि जम्मा यति रुपियाँ चाहिँ जम्मा गरेको रहेछौँ हो। रेसियो मेन्टेन गर्नको लागि 5463 रुपियाँ चाहिँ हामीले जम्मा गरेको रहेछौँ हो। भनिसकेपछि अब मेन्टेन गर्नुपर्ने कति हो त? 12% हो। भनेपछि अब 12% निकाल्नको लागि डिपोजिटको 12% भनेपछि निकालौँ टोटल क्यालकुलेसन। फेरि क्यालकुलेसन अफ डोमेस्टिक डिपोजिट भन्यो। हामीले कति मेन्टेन गर्नुपर्ने हो त एलएसआर रेसियो? हामीले किनभने एक्सेस निकाल्नुपर्ने छ। अहिले हामीले मेन्टेन कति गरेको रहेछौँ त निकाल्यौँ। अब एक्सेस निकाल्नको लागि एक्ज्याक्ट मेन्टेन गर्नुपर्ने कति हो भने निकाल्नु पऱ्यो। भनेपछि एक्ज्याक्ट मेन्टेन गर्नुपर्ने निकाल्नको लागि 12% अफ यो टोटल डिपोजिट निकाल्न पऱ्यो डोमेस्टिक। भनेपछि अब कहाँ कहाँ के के छ त हेरौँ। डिपोजिट हेरौँ। अब डिपोजिट कहाँ छ त? यहाँ छ सेभिङ डिपोजिट छ 14,542, फिक्स डिपोजिट छ 23,594 हो। अनिखेर अरू डिपोजिट छ करेन्ट एन्ड कल डिपोजिट छ 4,139। ल भनेपछि डिपोजिट अरू छ त? छैन। यही डिपोजिटको हामीले 12% चाहिँ मेन्टेन गर्नुपर्ने थियो। भनिसकेपछि त्यही राखिदिउँ मेन्टेन गर्नुपर्ने। टोटल डिपोजिट निकालिहालौँ। यसको पनि पार्टिकुलर्स अमाउन्ट सेभिङ डिपोजिट 14,522, current and call deposit 4,139, अनि हेर अर्को आयो फिक्स्ड डिपोजिट कति त 23,594। ल यो जोडिदिउँ, यो जोडेपछि टोटल आइहाल्यो। कति आयो त? ल मेरोमा आयो 42,255। अब हामीले एलएसआर मेन्टेन गर्नुपर्ने कति हो? ए क्लास ब्याङ्कको 12% 12% of domestic deposit. अब यसको 12% निकाल्नुपर्ने। अब SLR to be maintain कति त? 42,255को 12%। ल यो कति आयो? ल यो आयो 5070.60। भनिसकेपछि अब एक्सिस निकाल्नुपर्ने छ, एक्सिस निकालिदिउँ। एक्सिस अफ SLR कति रहेछ त? हामीले कति मेन्टेन गरेको थियौँ? 5463, हामीले अहिले भर्खर निकाल्यौँ हो माथि 5463। अनि अर्को हाम्रो मेन्टेन गर्नुपर्ने चाहिँ कति त? 5070.60। भनिसकेपछि कति आयो त? यो 392 आयो मेरो, 392.40। ल एक्सिस SLR चाहिँ कति रहेछ त? 392.40 रहेछ। सकियो। 12% मेन्टेन गर्नुपर्ने, तर हामीले त्योभन्दा बढी मेन्टेन गरेको रहेछौँ। कति त? 392 चाहिँ बढी मेन्टेन गरेको रहेछौँ। यति गरेपछि भइहाल्यो। भनेपछि LSR निकाल्न पनि जानियो, यसै गरी निकाल्ने हो LSR पनि है। ल भनिसकेपछि हामीले अहिले के के निकाल्यौँ त? बिल्स अफ एक्सचेन्जको क्वेसनहरू गऱ्यौँ हो, बिल्स अफ एक्सचेन्जको तिनवटा क्वेसन गऱ्यौँ र अनि LSR निकाल्न, SLR निकाल्न, स्ट्याटुटरी लिक्विडिटी रेसियो निकाल्न पनि जान्यौँ। भनिसकेपछि यो पार्टलाई हामी यहीँ अन्त्य गर्छौँ र नेक्स्ट पार्टमा हामी के गर्छौँ त? लोन लस प्रोभिजनको इम्पोर्टेन्ट क्वेसनहरू गर्नेवाला छौँ नेक्स्ट पार्टमा। अनि त्योभन्दा नेक्स्ट पार्टमा हामी क्यापिटल एडिक्वेसीको क्वेसनहरू गर्नेवाला छौँ। भन्दै आजकोमा यसमा केही कन्फ्युजन छ तपाईँहरूलाई भने त्यस कमेन्टमा सर्च गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट कन्ट्याक्ट गर्नुहोला भन्दै यो भिडियो पनि म सकाउँछु। Bye bye guys, thank you everyone.